नेपाली आवाज, the Nepali.
नमस्कार, नेपाली न्युजमा स्वागत छ। म निर्विक नारायण। अब खबर विस्तारमा।
आफ्नो कला, संस्कृति र संस्कारलाई जोगाई राख्ने उद्देश्यले पर्वत सेवा समाज युएईले आयोजना गरेको तिज विशेष कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको जनाइएको छ। आगामी सेप्टेम्बर 4 तारिकका दिन हुने कार्यक्रमको तयारीका लागि शुक्रबार बसेको सचिवालयको बैठकमा बोल्दै संस्थाका अध्यक्ष राजेन्द्र अधिकारीले कार्यक्रमको तयारी अन्तिम चरणमा पुगेको बताउनु भएको छ।
अब पर्वत सेवा समाज युएले यो गर्दै गरेको प्रोग्राम तिज धमाका, अब हाम्रो कार्यक्रम लास्ट लास्ट पनि हुन लागिसकेको छ। टिकट पनि राम्रो तरिकाले गइरहेको छ र स्पोन्सरमा पनि हामी जुटिरहेका छौँ। यो साल चाहिँ हामीले यो कार्यक्रम सभ्य र भव्य बनाऊँ भन्नेमा हामी एकजुट भएका छौँ र हाम्रो सांस्कृतिक विभागले पनि एकदम राम्रो भूमिकाहरू खेल्नुभएको छ र कलाकारहरू पनि, यहाँको स्थानीय कलाकारहरू पनि एकदमै चाहिँ खुलेर आउनुभएको छ र टिकटको कुरा गर्दा पनि टिकट पनि जे होस् हाराहारीमा चाहिँ हामी लास्ट लास्टमा पुगिसकेका छौँ।
कार्यक्रममा उपस्थितिको लागि युएईमा रहेका सम्पूर्ण नेपालीहरू र सङ्घ संस्थाहरूलाई पत्रचार, फोन र मिडियाहरूबाट जानकारी गराइसकेको संस्थाका महासचिव सरोज जीसीले बताउनु भएको छ।
तिज विशेष धमाका 2072 को चाहिँ नि अन्तिम चरणमा पुगिरहेको छ। यसको लागि हामीले विभिन्न संस्थाहरूलाई पत्राचार गर्ने क्रम सुरु भएको छ। अहिले प्रचार प्रसारको हिसाबले विभिन्न किसिमका अनलाइन मिडियाहरूमा चाहिँ नि समाचार दिने काम तथा फेसबुकबाट तीव्र रूपमा प्रचार प्रसार गर्ने काम भइरहेको छ। साथै हामीले फोनबाट, इमेलबाट जानकारी गराउने काम गरिएको छ र शुक्रबार, शनिबार लगायत अरू दिनमा पनि ड्युटी पछिको समयमा यही कार्यक्रममा फोकस गरेर भागदौडमा चाहिँ नि समय बितिरहेको छ।
विदेशी मरुभूमिमा भए पनि नेपाली नारीहरूको महान चाड भव्य र सभ्य रूपमा मनाउनको लागि नेपालबाट राष्ट्रिय कलाकारहरू कुलेन्द्र विश्वकर्मा र रमिला नेउपानेलाई समेत निमन्त्रणा गरिएको संस्थाका प्रथम उपाध्यक्ष तथा सांस्कृतिक विभाग प्रमुख परशुराम पौडेलले बताउनु भएको छ।
नमस्कार, यस पर्वत सेवा समाज युएले तिज विशेष धमाका 2072लाई लिएर हामीले महिलाहरू सामुनु एकदम राम्रो प्रस्तुति लिएर महिलाहरूको चाडलाई एकदम विदेशमा बसेर पनि एकदम सहज रूपले राम्रो तरिकाले मनाउनको लागि हामीले एउटा तिज विशेष धमाका लिएर आउँदैछौँ।
अब सुरु गर्ने 5:30 भनेको यहाँ लामो लामो सिद्धियो, म हिँड्न लाग्छ।
र त्यो तिज विशेष धमाकामा हामी नेपालबाट हाम्रा राष्ट्रिय कलाकारहरू कुलेन्द्र विकजी अनि रमिला नेउपानेजी उहाँहरूलाई लिएर आउँदैछौँ र यहाँको लोकल कलाकारहरूसँग पनि सल्लाहमा समग्र लिएर उहाँहरूसँग मिलेर हामीहरूले भव्य र सभ्य रूपमा हामीले एउटा तिज विशेष धमाका पर्वत सेवा समाजले एउटा तिज विशेष धमाकालाई प्रस्तुत गर्न गइरहेछ। र साथीहरूले, यहाँ अध्यक्षज्यूहरूले, समितिका साथीहरूले, क्षेत्रीय समितिले, सल्लाहकारहरूले, संरक्षकहरूले सबै लगायत विभिन्न सङ्घ संस्थाहरूले पनि हामीहरूलाई सहयोग गरेर टिकटहरू पनि हामीहरूको हाराहारीमा बिकिसकेको जस्तो अवस्था साथीहरूले देखाइराख्नु भएको छ। र विभिन्न ठाउँबाट विभिन्न संस्थाहरूले लगायत विभिन्न ठाउँबाट हामीलाई स्पोन्सरहरू पनि गरेर सहयोग गर्ने कामहरू भइरहेका छन् र हामी तीव्र रूपमा यो कार्यक्रमलाई सफल पार्नलाई अघि बढिरहेका छौँ र सफल पनि पार्ने भन्ने हाम्रो योजना पनि सफल होला जस्तो लागिरहेछ। र हामी जहाँसँग सक्छौँ राम्रो प्रस्तुति पस्किनेछौँ भन्ने मेरो लगायत मेरो पर्वत सेवा समाज सम्पूर्ण साथीहरूले गरेको कामलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
नेपालबाट आउने राष्ट्रिय कलाकारहरूसँग समन्वय गरी दुबईमा रहेका स्थानीय कलाकारहरूलाई पनि अगाडि बढाई तीजलाई अझ रोचक र रमाइलो बनाउने संस्थाका स्थानीय कलाकार विक्रम पौडेलले बताउनु भएको छ।
पर्वत सेवा समाज युएको एउटा कलाकारको नाताले भन्नुपर्दा हामीले अहिले सुरु गर्न लागिरहेको यो तिज विशेष कार्यक्रमलाई हामीले सभ्य र भव्य तरिकाले कसरी हामीले सम्पन्न गर्ने भन्ने विषयमा हामीले धेरै प्रयत्नरत अवस्थामा छौँ अहिले। त्यसै हुँदाखेरि एकजना म पर्वत सेवा समाजको एउटा स्थानीय कलाकारको नाताले मैले भन्नुपर्छ, हामीले यस कार्यक्रमलाई नेपालबाट आउनुभएका हाम्रा अन्तर्राष्ट्रिय कलाकारहरूसँग समन्वय गरेर यहाँ दुबईमा रहनुहुने नेपाली नारीहरू र महिला दिदीबहिनीहरूलाई कसरी हामीले मनोरञ्जन दिलाउने र हामीले यस पर्वत सेवा समाज युएईले गर्न लागेको कार्यक्रमलाई कसरी सम्पन्न गर्ने भन्ने विषयलाई लिएर हामीले धेरै प्रयास गरिरहेका छौँ। दुबईमा रहनुहुने धेरै कलाकारहरूसँग पनि हामीले समन्वय गरिरहेका छौँ। उहाँहरूलाई पनि हामीले समन्वय गरेर उहाँहरूको पनि राम्रो प्रस्तुति पस्किने विचार गरिरहेका छौँ। यसै लगायत नेपालबाट आउने कलाकार अनि दुबईमा रहेका कलाकारहरूसँग मिलेर समन्वय गर्दै हामीले यस कार्यक्रमलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्ने भन्ने हाम्रो प्रयास एकदमै जारी छ र आशा गरौँ हाम्रो कार्यक्रम अवश्य पनि सफल हुनेछ।
हवस् त, अहिलेलाई खबर यति नै। फेरि अर्को बुलेटिनमा उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्ते।